शेर्पाको इतिहास भेट्न पाइँदैन, शेर्पाको इतिहास भेट्न पाइँदैन।
आजको मुद्दा भनेको सिर्फ उहाँले माफी माग्नुपर्छ, उहाँले यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन भन्ने मात्र हो।
माफी माग, नस्लीय राजनीति के चाहिँदैन।
ग्लोबल्ली शेर्पालाई कत्रो सम्मान गर्छ। हामी पनि संसारमा धेरै ठाउँमा घुमेका छ। शेर्पा भन्नुसाथ यस्तो श्रद्धा र आदर्श, एउटा हिरोइजम, एउटा चाहिँ यस्तो सम्मान गर्छ। आफ्नै देशमा यस्तो व्यवहार, त्यो पनि आफ्नो शासकबाट।
नस्लीय राजनीति के चाहिँदैन।
माफी नमागेको खण्डमा चाहिँ उहाँलाई हामी अब कडा तरिकाले हामी कानुनी रूपमै हामी दबाब दिन जान।
फर the first time म यस्तो प्रोटेस्टमा फर the first time भाग लिँदैछु because of my community. म मेरो कम्युनिटीको लागि के गर्न चाहन्छु, आफ्नो पहिचानलाई बचाउन चाहन्छु। So that's why I'm here.
देशको शासन सत्तामा बसेको मानिसले शेर्पा जातिको बारेमा, शेर्पा राष्ट्रको बारेमा जुन अभिव्यक्ति दियो त्यो एउटा मानवाधिकारको पुरा उल्लङ्घन हो। र त्यो मानवाधिकारको उल्लङ्घन मात्रै होइन, त्यो किसिमको आफूभन्दा अन्य जातिहरूलाई, राज्यका शासक जातिहरूको आफूभन्दा अन्य जातिहरूलाई होच्याउने, कमजोर देखाउने, नीच देखाउने यो सयौँ वर्षदेखिको एउटा विधि हो राज्यले गर्ने।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र यतिखेर म तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेकी छु। र केही दिन अगाडि चाहिँ एमाले नेता रघुजी पन्तले बोल्नुभएको एउटा चाहिँ अभिव्यक्तिले गर्दाखेरि आज शेर्पा समुदायहरू चाहिँ यहाँनिर आन्दोलनमा देखिएको छ। विशेष गरिकन रघुजी पन्तले चाहिँ आजभन्दा केही दिन अगाडि भन्दा पनि उहाँले चाहिँ लगभग एक वर्ष दुई वर्ष अगाडि बोलेको एउटा अभिव्यक्ति जहाँनिर उहाँले भन्नुभएको थियो शेर्पाहरू चाहिँ नेपालमा आएको 5 देखि 7 वर्ष भएको छ र शेर्पाको थर पनि शेर्पा होइन, यो चाहिँ स्याहार र पा गरेर बसेको हो यताउता भनेर विभिन्न खालको उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिइसक्नु भए पछाडि चाहिँ अहिले उहाँले बोलेको अभिव्यक्ति भाइरल भइसके पछाडि चाहिँ आज शेर्पा समुदायहरूले यो आन्दोलन गर्नुभएको छ र उहाँहरूले भन्नुभएको छ हामी परापूर्वको कालदेखि अथवा हामी यहाँकै चाहिँ मूलवासी हौ। रघुजी पन्तले जुन कुरा अभिव्यक्ति बोल्नु भएको छ, जुन कुरा चाहिँ हामीलाई 5-7 वर्षदेखि आउनुभएको भन्ने छ, त्यो विषयमा चाहिँ उहाँले माफी माग्नुपर्छ भन्ने खालको चाहिँ यहाँको आन्दोलनको माग पनि रहेको छ। र उहाँहरूले माफी नमागेको खण्डमा भोलिको दिनमा आज शान्तिपूर्ण आन्दोलन भयो, भोलिको दिनमा उहाँहरू फेरि उहाँहरूको आन्दोलनको स्वरूप बदलिनेछ यदि माफी नमागेको खण्डमा भन्ने कुराहरू पनि आएको छ। म यहाँको चाहिँ सम्पूर्ण दृश्यहरू चाहिँ यहाँहरूमाझ देखाउँदैछु।
हाम्रो अस्तित्व हाम्रो पहिचान, हाम्रो अस्तित्व हाम्रो पहिचान। रघुजी तिम्रो पाराले, रघुजी तिम्रो पाराले।
यहाँको नाम?
Dolma Tshering Sherpa, Miss Teen Sherpa 2021, Miss Mongol Nepal 2022 second runner up अनि नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।
ओके, ल ठिक छ। आज किन आन्दोलनमा आउनुपर्ने महसुस चाहिँ भयो तपाईँलाई?
आजको यो हाम्रो यो विशेष आन्दोलन चाहिँ हाम्रो नेपालको एकदमै ठुलो पार्टी एमालेको हाम्रो एकदमै माननीय आदरणीय रघुजी पन्तले दिनुभएको जुन एउटा अभिव्यक्ति छ, त्यो अभिव्यक्ति विरुद्ध, त्यो अभिव्यक्तिमा चाहिँ हाम्रो समुदायलाई एकदमै चोट पुग्ने हिसाबको अभिव्यक्ति दिनुभएको कारणले चाहिँ हामी यहाँ उहाँले माफी माग्नुपर्छ भनेर चाहिँ हामी यहाँ आन्दोलनमा उत्रिरहेका छौँ।
हजुर, अब उहाँले 5-7 वर्ष भयो भनेर भन्नुभयो नेपालमा शेर्पाको बसोबास भएको होइन, तपाईँहरूको बसोबास भएको चाहिँ कति भयो त?
हामी यो देशको मूलवासी हौँ। हामी 5-7 वर्ष भयो भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, हामी त्यो अभिव्यक्ति फिर्ता गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ भनेर हामी यहाँ छौँ। र हामी कहाँदेखि आयो, के हो, यो आजको हाम्रो मुद्दा नै होइन। हाम्रो आजको मुद्दा भनेको सिर्फ उहाँले माफी माग्नुपर्छ, उहाँले यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन भन्ने मात्र हो।
उहाँले माफी माग्नु भएन भने चाहिँ के हुन्छ त अब?
आज हामी हेर्न सक्नुहुन्छ एकदमै शान्तिपूर्ण ढङ्गबाट हाम्रो आन्दोलन अगाडि बढाइरहेको छौँ। भोलिको दिनमा उहाँले माफी माग्नु भएन भने कानुनी हिसाबले पनि जान सकिन्छ। अब भोलि आज यहाँ यति हामी समुदाय यति छौँ, भोलिको दिनमा योभन्दा दोब्बर हाम्रो समुदायको मान्छेहरू यहाँ उत्रिन्छ। उहाँले माफी नमाग्नु भएको खण्डमा आज हामी यतिजनासम्म देख्न सक्नुहुन्छ, हामी 200 भन्दा बढी, हामी त्योभन्दा पनि धेरै हामी जनसमुदायहरू देख्न सक्नुहुन्छ। शेर्पा मात्र नभएर अन्य जनजातिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र भोलिको दिनमा उहाँले माफी मागेन भने त्योभन्दा दोब्बरले हिसाबले पनि हामी अगाडि आउन सक्छौँ र हामी शान्तिपूर्ण ढङ्गबाट नै अगाडि बढ्न चाहन्छौँ र हामीलाई एकदमै आशा र एकदमै विश्वास छ उहाँले एकदमै राम्रो रूपमा मौखिक र लिखित माफी माग्नुहुन्छ।
अब यहाँ मिस मङ्गल पनि है, कुन कुन साल
Miss Mongol second runner Miss Teen Sherpa 2021।
के अहिले आफ्नो समुदायको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले?
आफ्नो देख्न सक्नुहुन्छ, म आजसम्म फर the first time म यस्तो प्रोटेस्टमा फर the first time भाग लिँदैछु because of my community. म मेरो कम्युनिटीको लागि के गर्न चाहन्छु, आफ्नो पहिचानलाई बचाउन चाहन्छु। So that's why I'm here.
आजभोलिको युवाहरूलाई खासै आफ्नो चाहिँ समुदायप्रति, आफ्नो पहिचानप्रति त्यति धेरै चाहिँ मतलब छैन अथवा वास्ता छैन क्या?
हजुर,
के युवाहरूलाई के भन्न चाहनुहुन्छ, युवाहरूमा के कमी छ अहिले?
देख्न सक्नुहुन्छ यति धेरै युवाहरू यहाँ उपस्थित हुनुहुन्छ। युवाहरूलाई आफ्नो पहिचानको लागि उहाँहरूको मनमा बाहिर हामी विभिन्न सर्कमस्टान्सेसको कारणले गर्दा हामी मजाले लाग्न सक्दैनौँ, तर आज कति धेरै युवाहरू हुनुहुन्छ नि त यहाँ। हामीलाई हाम्रो पहिचानको पनि चिन्ता छ, हाम्रो समुदायको पनि चिन्ता छ।
भनेपछि आजभोलिको युवाहरू पहिचान, आजभोलिको युवाहरूमा चाहिँ पहिचानको, आफ्नो समुदायको चिन्ता छ भन्ने हो।
अभियसली अब म पनि युवै हो, म भर्खर 18 वर्ष पुग्दैछु। I'm here भनेपछि अभियसली अरूलाई पनि हुन्छ नै, किनकि समुदायप्रति यस्तो अभिव्यक्तिहरू आउँदै गर्दाखेरि आज एउटा आयो, भोलिको दिनमा अर्को अर्को धेरैजना मान्छेहरूले यस्तो अभिव्यक्ति दिन सक्छ। त्यसै कारणले आज हामी यति छौँ, भोलिको दिनमा योभन्दा बढी पनि हुन्छ र यस्तो अभिव्यक्तिहरू आउँदै गर्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ चुप लागेर बस्नु हुँदैन पनि र हामी चुप लागेर बस्दैनौँ पनि। हस्।
पन्त माफी माग, नस्लीय राजनीति चाहिँदैन, शेर्पाको इतिहास मेट्न पाइँदैन। रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग।
हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। अब हजुर पनि आन्दोलनमा हुनुहुन्छ होइन, यो आन्दोलन गर्नु पर्ने आवश्यकता किन सर?
अब नेकपा एमालेका पोलिट ब्युरो मेम्बर जस्तो पदमा पुगेको मानिस, पटक पटक निर्वाचित भएर देशको शासन सत्तामा बसेको मानिसले शेर्पा जातिको बारेमा, शेर्पा राष्ट्रको बारेमा जुन अभिव्यक्ति दियो त्यो एउटा मानवाधिकारको पुरा उल्लङ्घन हो। र त्यो मानवाधिकारको उल्लङ्घन मात्रै होइन, त्यो किसिमको आफूभन्दा अन्य जातिहरूलाई, राज्यका शासक जातिहरूको आफूभन्दा अन्य जातिहरूलाई होच्याउने, कमजोर देखाउने, नीच देखाउने यो सयौँ वर्षदेखिको एउटा विधि हो राज्यले गर्ने। राज्य यसमा त्यो राज्यधारीहरूले त्यो गर्छन् र त्यो अहिलेको पुस्ताको उहाँहरूको राज्यधारीका राजनीतिज्ञहरूको अहिलेको पुस्ताको पनि त्यो मनोविज्ञान हुनु भनेको त्यो बियोन्ड इमेजिनेसन, परिकल्पनाभन्दा बाहिर कुरा हो। र 21औँ शताब्दीमा यस्ता किसिमको राज्य सत्ताधारीहरूले यस्ता किसिमको अभिव्यक्त गरिराख्नु विभिन्न विभिन्न समुदायको बारेमा यो घोर मानवाधिकार हनन मात्रै होइन कि यो एथनिक, यो जातीय संहारको एउटा ट्याक्टिकल मुभ हो कि। र यसको विरुद्धमा सबै खाले प्रतिरोधहरू यो उत्पीडित यो राज्यविहीन राष्ट्रहरूले प्रतिरोध गर्नुपर्छ। र आज यो शेर्पा जातिहरूको तर्फबाट विभिन्न हामी शेर्पा, हामी तामाङहरू पनि छौँ यसमा सहभागी छौँ, अन्य आदिवासी जनजातिहरू पनि सहभागी छौँ। हामीहरूको तर्फबाट यो प्रतिरोधको प्रारम्भ आजबाट भएको छ।
हजुर, अब शेर्पाहरू चाहिँ 5-7 वर्ष भयो नेपाल आएको भन्ने जुन रघुजी पन्तले बोल्नुभयो होइन, अब यसको विरोध पनि भइरहेछ र वास्तवमा शेर्पाहरूको चाहिँ उत्पत्ति स्थल अथवा कतिले तिब्बतबाट आएका भन्छन्, खास कुरा चाहिँ के हो सर?
अब यस्तो छ, यो हिमाली जुन यो माउन्टेन रेन्ज छन्, यो एसियाको माउन्टेन रेन्ज जसलाई यो हिन्दू कुश माउन्टेन रेन्ज पनि भन्छन्, यो माउन्टेन, यो हिमाली भेगमा मानव बस्तीको इतिहास हेर्ने हो भने त्यो हजारौँ वर्ष पुरानो बस्तीहरू छ। त्यो हिजो भर्खर 5-6 वर्षको भन्ने त्यो कुरा एकदम फल्स, त्यो फल्स न्यारेटिभ बनाउनु खोजेको हो। त्यो हजारौँ वर्षको त्यहाँ जसरी त्यो बोर्डर एरियामा यो मोडर्न स्टेट, आधुनिक राज्य बन्नुभन्दा अगाडि त्यहाँ ह्युमन सिभिलाइजेसन, ह्युमन सेटलमेन्टहरू छ र उनीहरूले एकदम एकदम अझ त्यहाँको शेर्पा, ह्योल्मो, यता तामाङ, मुकुम्बा, डोल्पाली, मनाङ्गी, यी सबै जुन हिमाली रेन्जका चाहिँ नेटिभ्सहरू छन्, उनीहरूले यस्तो हाइएस्ट सिभिलाइजेसन निर्माण गरेको छ कि बुद्धिज्मको त उनीहरू केन्द्र नै हो। आज ग्लोबल स्पेयरमा, ग्लोबल स्टेटमा जुन टाइपको बुद्धिज्मलाई बुद्धिज्म भनेर एडाप्ट गरेको छ, त्यो प्योरली हाम्रो पुर्खाले बनाएको बुद्धिज्म हो कि। त्यो क्लासिकल इन्डियामा वा काठमाडौँ भ्यालीमा नेवारहरूले प्र्याक्टिस गरेको वा चिनिया मोडको वा जापानिज स्टाइलको बुद्धिज्म होइन, वा थेरावादहरूको जस्तै श्रीलङ्कन बर्मिज टाइपको होइन। प्योरली त्यो शेर्पा, तामाङ, योल्मो, मुकुम्बा, डोल्पाली, यो मनाङ्गी, मुस्ताङ्गी, यिनीहरूको यो रेन्जका मानिसले जुन किसिमको हाइएस्ट फर्म अफ महायान बुद्धिज्मको विकास गर्यो, त्यो आज ग्लोबलाइज रूपमा त्यसको चाहिँ संसारभरि त्यसको चाहिँ प्रशंसाका साथ त्यसको साधना गर्छ, त्यसको उपासना गर्छ। त्यस्तो जातिलाई यसरी कसरी भन्न सक्या हो? त्यो पनि शासकहरूले, जो बारम्बार शासन सत्तामा रहेको मानिसले इतिहासको थोरै ज्ञान त राख्नु पर्यो नि त। यति नीच, यति निकृष्ट, यति गतिछाडा शासकले रघुजी पन्त जस्तो गतिछाडा, अब अज्ञानी ज्ञानको हिसाबले एउटा ब्याङ्क्रप्सी, नलेजको हिसाबले कम्प्लिटली टाट पल्टेको, अज्ञानको, इतिहासको ज्ञान नभएको यस्ता यस्ता मानिसहरू नै यो देशका शासनमा रहने र नेकपा एमाले जस्तो पार्टीको पोलिट ब्युरो मेम्बर हुने, हाइएस्ट पोलिसी मेकिङ बडीमा रहने, कसरी अनुमान गर्न सक्छ कि यो देशले 21st सेन्चुरीमा सबै अहिलेको ग्लोबल कम्पिटिसनमा चाहिँ प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुरो ग्यारेन्टी गर्न सक्दैन नि। शेर्पा एउटा यस्तो जाति हो जसले नेपालमा अहिले पनि फरेन करेन्सी इन्कममा वैदेशिक मुद्राको आम्दानी हुने जुन सोर्स जुन छ ट्रेकिङ र एक्सपिडिसन, त्यसमा शेर्पाहरूको योगदान त यदि शेर्पा नहुँदो हो त नेपालले एक्सपिडिसन भन्ने कुरोको परिकल्पना पनि गर्न सक्दैन। इमेजिनेसन बियोन्ड इमेजिनेसन हो। र एक्सपिडिसनलाई कमर्सियल भ्यालु नदिएको भए नेपाल चिन्दै चिन्दैन थियो। चोमोलुङमा, जस्तो शेर्पाको भाषामा चोमोलुङमा भन्छ माउन्ट एभरेस्ट, त्यसलाई दुईवटा नामले त्यहाँ कोलोनाइज गर्यो। माउन्ट एभरेस्ट पनि हाम्रो नाम होइन, सगरमाथा पनि हाम्रो नाम होइन, त्यहाँ हाम्रो वास्तविक नाम चोमोलुङमा हो। अनि त्यहाँ यति रेभेन्यू राज्यलाई फरेन इन्कम, डलरको इन्कम मात्र होइन कि लोकल रेभेन्यू पनि राज्यले सबभन्दा हाइएस्ट रेभेन्यू त्यहीँबाट लिन्छ, एभरेस्ट एक्सपिडिसनबाट प्लस अन्य माउन्टेन एक्सपिडिसनबाट। त्यो पैसाले यहाँ उनीहरूको रघुजी पन्तहरूको शासकीय वैभवलाई मेन्टेन गर्नलाई, सिंहदरबारमा राजकीय वैभव शान मेन्टेन गर्नलाई त्यो पैसा काम लागेर हुन्छ। तर त्यही जातिलाई फेरि यस्तो निच, यस्तो यसरी हेला गर्ने, यो त 21औँ शताब्दीमा त यो त कुनै पनि हिसाबले टलरेट गर्नै सक्दैन। अझ म त देख्छु अब शेर्पा साथीहरू शान्तिपूर्ण छ, यदि यस्तै किसिमको स्टेटमेन्ट अन्य कुनै गौरवशाली जातिको बारेमा भनेको भए राज्य विरुद्ध यस्तो विद्रोह भइसक्थ्यो। यति निच तरिकाले, यति घृणित तरिकाले अभिव्यक्त दिनु भनेको एकदमै गाह्रो कुरा हो।
भनेपछि अब आन्दोलनको माग भनेको चाहिँ माफी माग्नु हो या के हो त सर?
माफी मात्र होइन कि अब त शेर्पाको अटोनोमी चाहियो, माफी त माग्नै पर्यो, त्यो त एउटा मिनिमम शर्त भयो। तर शेर्पाको स्वशासन, अटोनोमी रुल चाहियो। शेर्पाको माउन्टेनियरिङबाट आउने जति पनि रेभेन्यू छ त्यो शेर्पाको अटोनोमस गभर्मेन्टबाट सञ्चालित हुनु पर्यो। शेर्पाहरूको ग्लोबल्ली शेर्पालाई कत्रो सम्मान गर्छ, हामी पनि संसारमा धेरै ठाउँमा घुमेका छ। शेर्पा भन्नु साथ यस्तो श्रद्धा र आदर्श, एउटा हिरोइजम, एउटा चाहिँ यस्तो सम्मान गर्छ। आफ्नै देशमा यस्तो व्यवहार, त्यो पनि आफ्नो शासकबाट, जो आफ्नो शासक भनेको त अभिभावक हो नि त, जो अभिभावक भनिएको छ तिनको यस्तो व्यवहार, एयरपोर्टदेखि नै व्यवहार जुन छ, यो त बियोन्ड टलरेसन, बियोन्ड इमेजिनेसन, यो सम्भव हुँदैन। त्यसले गर्दा अब शेर्पाहरूको अटोनोमस रुल चाहियो, त्यो बाहेक मिनिमम अन्य कुनै पनि कुरामा सम्झौता हुन सक्दैन।
हस्, thank you sir.
Thank you very.
पाराले रघुजी तिम्रो पाराले रघुजी पाइँदैन, शेर्पाको इतिहास भेट्न पाइँदैन, शेर्पाको इतिहास भेट्न पाइँदैन। शेर्पा यो देशको मूलवासी हो, शेर्पा यो देशको मूलवासी हो, शेर्पा यो देशको मूलवासी हो। रघुजी पन्त घुँडा टेक, रघुजी पन्त घुँडा टेक, रघुजी पन्त माफी माग, रघुजी पन्त माफी माग।
नमस्कार टसुतेले, मेरो नाम निमा शेर्पा, मेरो घर चाहिँ सिन्धुपाल्चोक भोटकोशी 5 अन्थली हो।
हजुर, अब आज आन्दोलनमा आउनुभएको छ, खास किन आउनु पर्यो त आन्दोलनमा?
हजुर, जुन यो रघुजी पन्त भन्ने जुन हाम्रो पहिला मन्त्री पनि भइसक्नु भएको मान्छे रहेछ, उहाँको अभिव्यक्तिलाई लिएर चाहिँ हामी जुन हाम्रो समुदायप्रति हाम्रो समुदायलाई आँच पुग्ने खालको जुन एउटा अभिव्यक्ति दिनुभयो उहाँले, जुन शेर्पा चाहिँ आएको भर्खर 4-5 वर्ष भयो भन्ने, त्यसको लागि चाहिँ हामी उहाँले किन यस्तो भन्नुभयो, के को लागि भन्नुभयो होइन, उहाँको उद्देश्य के हो, यो भन्नुको मेन तात्पर्य के हो हामीले बुझेन। त्यसको लागि उहाँलाई शेर्पा समुदायप्रति अब तपाईँले क्षमा माग्ने हो कि अथवा के गर्नुपर्ने हो, त्यसको लागि चाहिँ हामी आज चाहिँ शान्तिपूर्ण आन्दोलनको लागि आएको।
हजुर, तपाईँहरूको चाहिँ अब भनौँ न, तपाईँहरूलाई 5-7 वर्ष भयो आएको भन्दाखेरि अब तपाईँहरूलाई सही भएन, आन्दोलन गर्नुभएको छ होइन?
हजुर,
तपाईँहरू चाहिँ यहाँ नेपालमा आउनुभएको चाहिँ कति भयो त?
हामी त परपुरा कालदेखि नै हामी मूलवासी भन्दा नि हुन्छ होइन, विश्वमा जतासुकै शेर्पा भनेर चिन्छ, नेपाललाई पनि एउटा जुन नेपालको अस्तित्व बोकेको एउटा जाति पनि हो शेर्पालाई। त्यो जति पनि हिमाली क्षेत्रमा अहिलेसम्म बसोबास गरेको जातिको रूपमा शेर्पालाई चिनिन्छ होइन। जतिसुकै विश्वबाट शेर्पाको देश भनेर एउटा जुन माउन्ट एभरेस्टले चिन्छ, त्यो सँगसँगै जोडेर हामी शेर्पालाई नै चिनेको पाइन्छ क्या। अनि त्यो भन्दाखेरि परपुराकालदेखि जुन मूलवासीको रूपमा बसोबास गर्दै आउँदा भर्खर 4-5 वर्ष भयो भन्दा उहाँको यो मन्त्री जस्तो भइसकेको मान्छेले के सोचाइले, कुन सोचाइले उहाँले त्यस्तो भन्नुभयो, त्योप्रति चाहिँ हाम्रो घोर विरोध छ क्या। त्यही भएर हामी यो शान्तिपूर्ण आन्दोलनको लागि आयौँ। आज चाहिँ मात्र हामी शान्तिपूर्ण उहाँलाई माफी मागिदिनुहोस्, यस्तो गर्नु मिल्दैन, तपाईँले कुनै पनि सम्प्रदायप्रति एउटा समुदायप्रति आँच पुर्याउने खालको कुराहरू यसरी गर्नु भएन, तपाईँले आफ्नो सामान्य रूपमा यसलाई माफी माग्नुपर्छ, तपाईँले आफ्नो भनौँ न भनाइलाई फिर्ता लिनुपर्छ भन्ने हिसाबले आएको होइन। उहाँले यदि त्यसरी नै मान्नु भएन भने हामी भोलिको दिनमा अब योभन्दा अलिक कडा किसिमले पनि उपस्थित हुन समुदाय, आफ्नो जाति त आफ्नो जुन वेशभूषा, आफ्नो हरेक कुरालाई लिएर चाहिँ हामी के छौँ त सधैँ त्यसो त्यसका लागि चाहिँ हामी आएको हौँ।
हाम्रो अस्तित्व हाम्रो पहिचान, हाम्रो अस्तित्व हाम्रो पहिचान। रघुजी तिम्रो पाराले,
यहाँको परिचय बताइदिनुहोस् त।
नमस्कार, मेरो नाम दावा छिरिङ शेर्पा।
हजुर, केमा आबद्ध हुनुहुन्छ? केमा आबद्ध?
हामी सङ्घीय शेर्पा मञ्च हो। यो मञ्च चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध प्रान्तीय समिति हो हामी। हजुर,
आज यो आन्दोलन किन गर्नुपर्ने आवश्यकता महसुस गर्नु तपाईँहरूलाई?
यो चाहिँ अब राज्य स्तरबाट एउटा भूमिका खेलेको ठुलो पार्टी रघुजी पन्त हुनुहुन्छ। उहाँले शेर्पा समुदाय शेर्पा नै होइन भन्ने जस्तो एकदम हेपा प्रवृत्तिले उहाँले गलत अभिव्यक्ति दिँदाखेरि भड्किएको समुदायलाई हामीले उहाँहरूसँग समर्थन गर्नलाई हामी आएको हो।
अब तपाईँहरूको माग चाहिँ के हो त? माग चाहिँ?
अब उहाँले यसरी समाज सामाजिक भड्काव खालको अभिव्यक्ति दिनु भएन। उहाँले चाहिँ यो अभिव्यक्ति दिएको हुँदा उहाँलाई चाहिँ माफीनामा माग्ने, माफी माग्न लगाउने, यदि माफी मागेन उहाँले यदि माफी माग्ने खालको त देखिएन। हेर्नुहोस्, यदि माफी माग भनेर हामीले दबाब साधारण एकदम शान्तिपूर्ण दबाब दिइरहेको छौँ। यदि माफी नदिएको, माफी नमागेको खण्डमा चाहिँ उहाँलाई हामी अब कडा तरिकाले हामी कानुनी रूपमै हामी दबाब दिन जाँदैछौँ।
Thank you, thank you.
Raghuji तिम्रो पाराले, रघुजी तिम्रो पाराले, रघुजी तिम्रो पाराले।
मेरो लोप्साङ शेर्पा।
के गर्नुहुन्छ?
म यतै पेन्टिङ आर्ट व्यवसाय गर्छु।
हजुर, अब आज चाहिँ शेर्पा समुदायहरूको यानि कि तपाईँहरूको चाहिँ आन्दोलन पनि छ होइन, रघुजी पन्तले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको विरुद्ध आउनुभएको छ होइन। खास अब तपाईँहरूको कुरा चाहिँ के हो त? खास आन्दोलनको अर्थ, अब आन्दोलन किन गर्नु पर्यो भन्ने महसुस भयो?
आन्दोलन चाहिँ अब यो खास राजनीतिक यस्तो जिम्मेवार व्यक्ति भएर यो अलिक असहनीय छ होइन। अब हामी चाहिँ आएको अब 4-5 वर्ष भयो होइन, कुनैको केही अरूको केही व्यक्तिगत रिसिपीको कारणले त्यसो भनेको कि न उहाँले होइन, के हो त्यो अब त्यहीको उहाँकै विरुद्धमा हामीले चाहिँ अब हामीलाई अब 4-5 वर्ष हामी अब जन्मेको कति 22-23 वर्ष भयो होइन। त्यो हिसाबले अब हामी पहिला जमानादेखि अब बाउ बाजेकाल पूर्व हजारौँ वर्षदेखि हामी हिमाली क्षेत्रमा बस्दै आएको छौँ होइन। अनि त्यो हिसाबले उहाँले अनि त्यस्तो अभिव्यक्ति दिँदा चाहिँ अलिकति असहनीय भयो, त्यो हामीलाई एकदमै दुर्व्यवहारै भयो। उहाँ जस्तो राजनीतिज्ञ एकदम अलि प्रधानमन्त्री के अरे मन्त्रीसहित हुनुभएको व्यक्ति भनेर सुनेको थियो। त्यो हिसाबले जुन अभिव्यक्ति दियो त्यो अलिकति सहनीय छैन। उहाँले हामीलाई जुन सम्पूर्ण शेर्पा समुदायमाथि उहाँले चाहिँ माफी माग्नुपर्छ जस्तो लाग्छ मलाई।